के तपाईलाई थाहा छ, 2200 2400 राज्यको एकीकरणपछि गोर्खाबाट पैदल यात्रा गर्दै फूलपाती हनुमानढोकास्थित तलेजु भवानी मन्दिरको दशैं घरमा भित्राउने परम्परा सुरु भएको थियो। दशैंको सुरुवात घटस्थापनाबाट सुरु भए पनि सातौं दिन फूलपाती भित्रिएपछि दशैंको रमझम अझै बढ्छ। धार्मिक महत्त्व बोकेको फूलपाती गोर्खाबाट सेना र पुजारीले बाजागाजा सहित धादिङ हुँदै पैदल यात्रा गरेर काठमाडौँको हनुमानढोकास्थित तलेजु भवानी मन्दिरमा रहेको दशैं घरमा भित्राउने चलन रहँदै आएको छ। फूलपातीको रूपमा केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक र जयन्ती गरी 9 प्रकारका पातहरू दुर्गा पूजा भएको स्थानमा भित्राइन्छ। यी 9वटा पातहरू क्रमशः नवदुर्गा स्वरूपिणी देवीहरू लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहरिणी, ब्रह्मानी, रक्तचण्डिका र कीर्तिकालाई आवाहन गरेर पूजा आराधना गरिन्छ। फूलपाती नवदुर्गाको शक्तिसँग जोडिएको आस्था, गोर्खा दरबारदेखि काठमाडौँसम्मको ऐतिहासिक परम्परा र नेपाली समाजको सांस्कृतिक पहिचानलाई जीवित राख्ने प्रतीक पनि हो।